रश्मिलाई म भन्छु कि पिर नमना, हरेस नखाऊ, नानी नि फेरि हाम्रै कदको छ, नानीको लागि हामी गर्छौँ, नानीको लागि मात्र नानी त यसै नै पीडित छ, उसै नै पीडित छ, नानीको लागि त यसै नै गर्नु छ। भर्खरको बिचरा फुल भइरहेछ, भर्खर फुल फक्रिँदैछ ऊ होइन, तर नानीको लागि चाहिँ नरुनु, दुःख नदेखाउनु भन्दैछु। नानीको लागि म छु होइन, कताबाट हुन्छ मैले गर्न सके मैले गर्छु, नभए संस्थाले गर्छ, नभए कता भनेर हुन्छ कि या हजुरहरूले हुन्छ कि सब,
बोर्डिङहरूमा भनिदिनु भयो, उहाँले चिन्नु भयो, धेरै ठाउँमा चिने ठाउँमा सरहरूलाई पनि भनिदिनु भयो, नानीलाई यस्तो गरिदिनुपर्छ, यो अवस्थाको नानी छ, उहाँको गरिदिनुहोस् छ। म अँध्यारोको अन्धकारमा थिएँ, अलिकति भए पनि बत्ती बलेको कतै आश
पलाएको छ होइन?
पलाएको छ मलाई।
अब तपाईँ नरुनु होला होइन, नरुनु होला। यति तपाईँ साथी जस्तै दिदी पाउनु भएको छ, तपाईँले पक्कै पनि पाप लाग्छ।
किनभने पाप लाग्छ नि। अपाङ्ग भन्ने मेरो छोरी अपाङ्ग छ, मेरो बुढी अपाङ्ग छ भन्ने त्यसलाई खान लाज लाग्दैन? छोरी र स्वास्नी चाहिँ प्यारो नहुने, पैसा प्यारो हुने, त्यसलाई समाउनु पाए त्यसलाई मात्र।
पैसामुखी पाप लाग्छ। जुन हिसाब
जिस्काउँथे, ग्रुप ग्रुप मिलेर जिस्काउँथे।
के भन्नुहुन्थ्यो त्यो जिस्काउँदा चाहिँ के भन्नुहुन्थ्यो
जिस्काउँदा आबी त्यो हेर कस्तो डल्ली यस्तो उस्तो भनेर भन्थे, हात कति हात गोडा छोटा यताउति भन्थे।
भन्थ्यो त्यो बेला चाहिँ तपाईँले के भन्नुहुन्थ्यो, कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो?
म केही नि भन्दिनँ, भनिरह न हौ, तिमीहरूको पनि भोलि पर्सि यस्तै हुन्छ, अहिले यो जुनीमा भए नभए पनि अर्को जुनीमा हुन्छ भन्थेँ। म केही नै त्यस्तो गर्दिनँ।
दुःख लाग्छ होला नि त्योभन्दा दुःख लाग्छ होला नि।
लाग्न त लाग्छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि एउटा नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ। तिनजना होचा व्यक्तित्वसँग कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर चितवनमा उहाँहरूको भेट भएको छ। मैले पनि उहाँलाई भेट्न पाएको छु, खुसी लागिराखेको छ। हामीसँग हुनुहुन्छ पार्वती ढकाल, त्यसै गरी रश्मि धमला र लक्ष्मी ढुङ्गाना हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम होचो हुनुहुन्छ, होचो भए पनि आफ्नो किसिमको विशेषता उहाँहरूले बोकिरहनु भएको छ र उहाँहरू बिच पनि थुप्रै सुख दुःखका कुराहरू छन्। कतै हाँसोको कुरा छ, कतै खुसीको कुरा छ, रोदनको कुरा छ। आज हामी छोटो समयमा छोटो कुराकानी गर्नेछौँ र यो भिडियो तपाईँलाई मनपर्छ, भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तिनैजनालाई स्वागत छ।
नमस्ते,
नमस्ते। नमस्ते। यस फिल्म पार्टीमा
परिचय कहाँबाट सुरु गर्ने, कोबाट सुरु गर्ने?
परिचय या पार्वतीजी छ, हामी सदा भइहाल्यो नि।
पार्वतीजीसँग कुरा गर्ने।
के भन्नु मिल्दैन,
पार्वतीजी, त्यसै गरी लक्ष्मीजी अनि हाम्रो रश्मिजी है, यहाँहरू तिनैजना यतिखेर चितवनमा हुनुहुन्छ। के को सिलसिलामा चितवनमा हुनुहुन्छ? सुरुमा पार्वतीजी,
घुमफिर
के को सिलसिलामा?
घुमघामको रश्मिको घरमा आइयो, रमाइलो भयो, सौरा हिजो पनि घुम्न गइयो।
हो लक्ष्मीजी?
हजुर, किनभने अब खास गरी रश्मि घरमा आइन्थेन होला होइन, यही फेसबुकबाट चिनजानी भयो गरेँ।
हो, हजुर,
अनि रश्मिसँग एक आपसमा हामी सधैँ भिडियो कल भइरहन्छ।
माया
भिडियो कल हुँदा मैले रश्मिलाई बोलाएँ पहिला सुरुमा होचापुर्ता मध्येमा होइन, मैले बोलाएर रश्मि आऊ, एक्लो छैनौ, हामी छौँ, किन एक्लो पिर मान्छौ, एक्लो पिर मान्ने होइन, हामीलाई हेरेर चित्त बुझाउनु, हामी छौँ नि, तिम्रो साथ दिने म छु लाऊ भनेर बोलाएर अनि दुईचोटि जानुभयो काठमाडौँ होइन।
ए हजुर
अस्ति सेकेन्डचोटिको दिनमा चाहिँ अनि म सँगसँगै रश्मिले लिएर आएँ, अनि रश्मिको घरमा आयौँ, दुई दिन बस्यौँ। अनि हिजो सौरा घुम्यौँ गऱ्यौँ, रश्मिले घुमायो, रमाइलो लाग्यो।
हजुर,
मेन कुरो रश्मिभन्दा अब बुवासँग नि भेट्न पाइयो होइन, बुवासँग भेट्यौँ बस्यौँ, बुवाकै घरमा छु आजसम्म।
पाइयो बुवासँग। हजुर हजुर हजुर,
अब भोलि चाहिँ हाम्रो यात्रा हुँदैछ 5:30 बजे काठमाडौँ।
काठमाडौँ। वाह, यति धेरै साथ दिनुभएको छ। होचा पुर्खा कलाकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ, लामो समय भयो अनि कलाकारिता पनि हुनुहुन्छ, कलाकारिता पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर
धेरै चलचित्रमा चाहिँ आफ्नो कुशल अभिनय देखाउनु भयो है। अब आफू मात्र अगाडि बढेर हुँदैन है, मभन्दा सानालाई पनि मैले साथ सपोर्ट गर्नुपर्छ है, जो शारीरिक रूपमा अलिकति होचा छन्, जो अरूको सहारा बिन छन् र त्यस्तो सहारा बिनलाई तपाईँ एउटा खम्बा सहारा बन्नको लागि कोसिस गरिरहनु भएको छ।
हजुर हजुर
धेरैको बनिसक्नु भएको छ, धेरैलाई सपोर्ट गर्नुभयो, ठाउँमा लैदिनु भयो होइन।
हजुर
कसरी चिन्नुहुन्छ उहाँलाई? रश्मिजीलाई योभन्दा अगाडि हामीले केही भिडियोहरू ल्याएका थियौँ। दुःखलाग्दो जीवन छ उहाँको, अरूको भन्दा दुःखलाग्दो कथा छ है। एक्लो हुनुहुन्छ, छोरी छिन्, छोरीको भविष्यको लागि रात दिन सोचिरहनु भएको छ। कसरी हेर्नुहुन्छ उहाँको दुःख पीड अनि कसरी साथ दिन आवश्यक कसरी देख्नुहुन्छ, के भइदियोस् भन्ने चाहनुहुन्छ, थोरै बताइदिनुहोस् न।
हजुर। किनभने रश्मिलाई म भन्छु कि पिर नमना, हरेस नखाऊ, नानी नि फेरि हाम्रै कदको छ, नानीको लागि हामी गर्छौँ, नानीको लागि मात्र नानी त यसै नै पीडित छ, उसै नै पीडित छ, नानीको लागि त यसै नै गर्नु छ। भर्खरको बिचरा फुल भइरहेछ, भर्खर फुल फक्रिँदैछ ऊ होइन। तर नानीको लागि चाहिँ नरुनु, दुःख नदेखाउनु भन्दैछु। नानीको लागि म छु होइन, कताबाट हुन्छ मैले गर्न सके मैले गर्छु, नभए संस्थाले गर्छ, नभए कता भनेर हुन्छ कि या हजुरहरूले हुन्छ कि सबै मिलेर गरौँ यो नानीको लागि। रश्मिलाई नै भन्छु दुःख नदेखाउनु। अब बुवाले गरिरहनु भएको छ, अझसम्म बुवाकै साथमा हुनुहुन्छ होइन बिचरा। अब हुन त कसलाई के थाहा छ, काल अघि पछि त हो, कसलाई न बालखा भन्छ न बुढा भन्छ न बच्चा भन्छ न होइन न वृद्ध भन्छ।
वयस्क भन्छ।
भोलि जाने त उहाँ माथिले नै हो होइन। तर किनभने हरेस नखानु, म हुन्जेलसम्म म लिएर आउँछु, म गराउँछु तपाईँलाई सकेसम्म। तर किन गराउँछु भनेर आफूले पनि सङ्घर्ष गर्नुपर्छ। ए उसले गराइहाल्छ गरिदिइहाल्छ भन्नु हुँदैन। आफूले जाने गर्नुपर्छ, आफूले जाने चिज सबै गर्नुपर्छ। उहाँलाई अस्ति काठमाडौँ लगाए, उहाँ आइसक्यो अफर पनि, तिमीलाई म 25,000सम्म दिने छु गर्छु भनेर। किनभने गर्न त गर्छ, अहिले तरकालाई भए त नजानु, कार्यक्रम भएको बेला बोलाउँछु, अहिले नजानु किन बुवा हुनुहुन्छ भने, बुवा हुनुहुन्छ, बुवाको त अति माया लाग्छ, बुवालाई नि हेर्नु पर्यो, हेरिरहनु भएको छ।
बुवालाई पनि हेर्नु पऱ्यो, ड्युटी गर्नु हेरिरहनु भएको बिचरा हो।
छोराको ठाउँमा छोरीले गरेर देखाउनु भएको छ होइन। बुवाको लागि को छ? उही रश्मि धमला। बुवालाई चाहिँ गर्नुपर्छ, उसले माया मार्नुहुन्न, अहिलेसम्म माया नि मारेको छैन होइन। बुवालाई चाहिँ गर्नुपर्छ, किनभने कार्यक्रममा आयो भने रश्मिलाई म छु, मैले नै बोलाएको हो काठमाडौँ, मैले बोलाएको भएर रश्मि गएको हो।
हजुर
किनभने अस्ति अन्तर्वार्ता भिरकुटी मण्डपमा लियो होइन, पत्रकार ल्याउँ राम्रो भयो। त्यहाँबाट आएपछि त हजुरहरूले अझ थाहा पाउनुभयो यहीँको मान्छे होइन।
हजुर
यहाँबाट अस्ति अर्को सेकेन्डचोटि हजुरहरूले लिनुभएछ, थर्डचोटि अब अहिले लिनुभयो होइन।
हजुर।
तर किन रश्मिले हरेस खानु भएन, रश्मि बन्छ, नानीको लागि हामी गर्छौँ। रश्मि पिरो नमान, ठिक छ, तिमी देऊ बोलायो आयो मान्यो साथीभाइ, तर हामी भोलि यात्रा जानेछौँ काठमाडौँ, पिर नमान, हरेस नखाऊ, म छु तिम्रो लागि। त्यही
रश्मिजी, जसरी लक्ष्मीजीले भनिरहनु भएको छ, अब तपाईँलाई उहाँले जुन हिसाबले साथ दिन्छु भनिरहनु भएको छ, तपाईँ अब पिर नमान्नु होला। सुरुदेखि अन्तिमसम्म उहाँले साथ दिनुहुन्छ, किनकि उहाँले बुझ्नु भएको छ, तपाईँलाई तपाईँको मनमा पस्नु भएको छ, काठमाडौँदेखि यहाँसम्म वास्तविक अवस्था बुझ्नुको लागि आउनु भएको छ। तपाईँ नरुनु होला होइन। अब अहिले यहीँ बसिरहनु भएको छ बुवाकै घरमा होइन। आज यसरी तिनैजना हामी सबै भेट्न पाएको छौँ। वास्तवमा उहाँले त्यो भन्नु नै ठुलो कुरा हो, तर जति भन्नुहुन्छ त्यो गर्नुहुन्छ। उहाँलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? सुरुमै फेसबुकबाट भेट्नुभयो, यति नजिक हुनुभयो।
मैले धेरै बुझेको छु। बुझ्न त मैले फेसबुकबाट बुझेको हो, हाम्रो प्रत्यक्ष भेट चाहिँ कहिले नै भएको थिएन, योभन्दा पहिला पनि भएको थिएन। फेसबुकबाट यताउता कुराकानी भएर उहाँले आउनु, म गरिदिन्छु, म छोरीको लागि पनि गरिदिन्छु, तपाईँको लागि पनि गरिदिन्छु, तपाईँ यसरी लुकेर बस्नु हुँदैन, यो ठाउँमा किन लुकेर बस्नुहुन्छ, हामी जस्ता मान्छेहरू 60-70 जना छ, त्यो ठाउँमा हेर्नु बुझ्नु अनि तपाईँको मन बुझ्छ, तपाईँलाई थाहा हुन्छ भन्नुभएको थियो। त्यसै सपोर्ट गर्नुभएको छ मलाई उहाँले। गएँ म यहाँबाट काठमाडौँ गएँ, सुरुमा संस्थामा लानुभयो उहाँले, मलाई सबै दर्ताहरू यताउता गरिदिनु भयो संस्थामा। भन्न पनि नानीको लागि 2-3 ठाउँमा बोर्डिङहरूमा भनिदिनु भयो, उहाँले चिन्नु भयो, धेरै ठाउँमा चिने ठाउँमा सरहरूलाई पनि भनिदिनु भयो, नानीलाई यस्तो गरिदिनुपर्छ, यो अवस्थाको नानी छ, उहाँको गरिदिनुहोस् भन्नुभएको छ। भन्दा भन्दा 2-3 ठाउँमाबाट चाहिँ अफर आएको छ, आउन चाहिँ हामीलाई पढाइदिन्छु, म नानीलाई नै पढाइदिन्छु, तपाईँलाई पनि गर्छु। कटिङ गर्न जान्नुभएको रहेछ, डलहरू बनाउनु जान्नुभएको रहेछ, आउनु बस्नु म गराइदिन्छु भन्नुभयो। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो। लक्ष्मी ढुङ्गानाले, अरू संस्थाहरूले पनि गर्नुभएको छ, त्यहीँ भएको दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो।
हजुर,
मलाई सबभन्दा बढी त म कुवाको भ्याकुता जस्तै थिएँ यो ठाउँमा।
तपाईँ यहीँ माइतै बसिरहनु भएको थियो होइन?
हजुर
जब श्रीमानले साथ छोडिसकेपछि तपाईँ माइतै बसिरहनु भएको थियो, यहीँ तपाईँको यहीँ वरिपरि हुनुहुन्थ्यो, उहाँले तपाईँले लिएर जानुभयो, आज एउटा संस्थामा आबद्ध गराइदिनु भएको छ। अब अलिकति विश्वास छ, केही होला, छोरीको लागि केही होला, आफ्नो लागि केही होला भन्ने त्यो विश्वास छ होइन?
छ, म अँध्यारोको अन्धकारमा थिएँ, अलिकति भए पनि बत्ती बलेको कतै आश
पलाएको छ होइन? ल अब तपाईँ नरुनु होला होइन, नरुनु होला।
पलाएको छ मलाई।
यति तपाईँ साथी जस्तै दिदी पाउनु भएको छ, तपाईँले दिदी भन्नुहुन्छ होला, तर तपाईँको दिदी होइन साथी हो, दिदी पनि हो साथी पनि हो, होइन?
हजुर मलाई जीवन साथीले
उहाँले तपाईँलाई सधैँ साथ दिनुहुन्छ, सधैँ साथ दिनुहुन्छ। अब तपाईँ एकदम आफ्नो मनलाई चाहिँ अलिकति मजबुत बनाउनु पऱ्यो, छोरीको भविष्य हेर्न पऱ्यो। जुन तपाईँको आँसु झरिराखेको छ, अब आँसु धेरै नझार्नु होला। अब दिदी हुनुहुन्छ साथमा, अरू नै साथीहरू छन्, संस्था छ, हामी छौँ, मिडियाका साथीहरू छौँ, नआत्तिनु होला है, रुँदै नरुनु होला। लक्ष्मी दिदी, जस्तो अहिले के भइरहेको उहाँलाई लिएर संस्थामा नानीको लागि केही भएको छ, के छ?
नानीको लागि अब भइरहेछ कुरा, अब जाने बित्तिकै एक्कासी त कहाँ हुन्छ र होइन, सबै अब कोसिस त गरिरहेको छु, हुन्छ बिस्तारै हुन्छ, किनभने हामी जस्तोको लागि हुन्छ, जहाँबाट अनि पहल गरिरहेको छौँ हुन्छ अवश्य नै।
हुन्छ। जस्तो
किनभने अहिले गएर हुन त हुन्छ, किन बुवा एक्लो हुनुहुन्छ, बुवालाई नि हेर्नु पर्यो, बुवालाई चाहिँ छोड्न मिल्दैन,
बुवाले छोड्नु भएन, उहाँको चाहना चाहिँ जस्तो काठमाडौँ बस्ने चाहना कि चितवन बस्ने चाहना?
किनभने सकेसम्म अब बुवा हुन्जेलसम्म मैले चिताउनै बसौँ होइन, बुवाको लागि चिताउनै सक्छौँ।
चितवनै बसौँ, चितवनमै पढाइदिउँ होइन, नानीलाई चाहिँ चितवनमै।
अब कताबाट हुन्छ सहयोग, चिताउनै पढाउँ, अब नभए नानीको लागि राम्रो हुन्छ भने किन बुवा उहाँ बुवासँग बसेको छ, नानी राम्रो भयो भने होस्टेलमा बस्छ नि, काठमाडौँ होस् या यहीँ होस्, तर नानीको भविष्य चाहिँ बनाउनु पर्यो, बनाउँछु पनि।
जस्तो अगाडिको अन्तर्वार्तामा पनि हामीले कुरा गरेको थियौँ, श्रीमानले हेर्नु हुँदैन है, श्रीमानले हेर्नु हुँदैन, छोरीलाई पनि हेर्नु हुँदैन, आमालाई पनि हेर्नु हुँदैन।
हजुर
यो चाहिँ उहाँले भनिराखेको अवस्था हो र रियालिटी के हो अब उहाँहरूलाई थाहा होला होइन।
हजुर
के बुझ्नु भएको छ? तपाईँ त नजिक हुनुहुन्छ, तपाईँको नजरमा, तपाईँको विचारमा खासमा के हो?
हजुर। कस्तो भने अब श्रीमानले हेरेन ठिक छ, अब उहाँले हेरेन भने उहाँलाई चाहिँ देखाएर छाड्ने हो कि, देखाउनुपर्छ म केही गर्छु, पछि उसलाई पछुताउ त होस् न। ए मैले अहिले भन्छ अरे उहाँको श्रीमानले मेरो स्वास्नी नि अपाङ्ग, छोरी नि अपाङ्ग छ भन्छ अरे, रक्सी खाने लफाबाई गर्ने, अपाङ्गको नाम चयन गर्ने, बोक्ने हिँड्ने, पैसा कमाएर खाइरहेछ नि, त्यसलाई चाहिँ मैले भेट्न पाएँ भने मैले कारबाही गर्थेँ कि त्यो मान्छे को रहेछ भनेर म समात्थेँ क्या त्यसलाई।
अहिले सम्पर्क छैन, फोन नम्बर हेर,
किनभने नाम बेचेर रश्मिको र छोरीको नाम बेचेर खाने होइन नि, त्यो कुन चाहिँ संस्थाले पैसा दिइरहेछ, छोरीको नामको पैसा खाइरहेछ अरे, त्यसलाई भेट्न पाएँ भने म कारबाही गर्थेँ क्या।
पाप लाग्छ, पक्कै पनि पाप लाग्छ।
किनभने पाप लाग्छ नि, अपाङ्ग भन्ने मेरो छोरी अपाङ्ग छ, मेरो बुढी अपाङ्ग छ भन्ने त्यसलाई खान लाज लाग्दैन? छोरी र स्वास्नी चाहिँ प्यारो नहुने, पैसा प्यारो हुने, त्यसलाई समाउनु पाए त्यसलाई मतलब
पैसामुखी पाप लाग्छ। जुन हिसाबले साथ दिन्छु भनेर पञ्चे बाजा ठोकेर जन्ती बाख्रो खाएर विवाह गरेको हो नि त, साँची राखेर जन्तीहरू साँची राखेर विवाह गरे हो नि त, र बिच बाटोमै उहाँले छोडिदिनु भयो होइन, माया पाउनु भएन, साथ पाउनु भएन।
हजुर। अनि अनि हो नि,
छोरीलाई पनि अहिले छोरीको भविष्य पनि अन्धकार होला कि जस्तो भइराखेको छ। उहाँ प्रत्येक दिन रोइरहनु भएको छ।
तर अन्धकार चाहिँ हुन दिन्न छोरीलाई, किनभने म छु, मैले भनिहालेँ अन्धकार चाहिँ छोरी हुँदैन, किनभने त्यसको अगाडि देखाएरै छाड्छु।
पक्कै पनि तपाईँ हुनुहुन्छ, सबैजना साथमा हुनुहुन्छ, संस्था पनि साथमा छ होइन, नआत्तिनु होला।
हजुर
र तपाईँले जुन किसिमको साथ दिइरहनु भएको छ, सम्झाउनु भएको छ, अझ सम्झाउनु होला, हामी पनि साथमा छौँ।
हजुर
प्रत्येक पल रुन नदिनु होला होइन। अहिले यहाँ बुवाको घरमा बस्नु भएको छ, बुवालाई हेरचाह गर्नुभएको छ, यो पनि एउटा धर्म हो, उहाँको एउटा धर्म हो।
हजुर हो,
छोरी भइसकेपछि कतिपय छोराले त आफ्नो कर्तव्य पुरा गर्न सक्दैन, छोरा बुहारीले,
त्यही त छोराको कर्तव्य नै छोरीले गर्नुपर्छ, पुरा गरिरहनु भएको छ।
छोरीले पुरा गरिरहनु भएको छ। तपाईँ भाग्यमानी हुनुहुन्छ, आशीर्वाद लाग्छ, नआत्तिनु होला। जस्तो हजुरसँग चाहिँ उहाँको भेट कहिले भयो पार्वतीजी?
मेरो नि 2-3 महिना जति भयो होला। दसैँ तिहार पछाडि नि यतै सम्पर्कबाटै, यतै मोबाइलबाटै, फेसबुकबाटै थाहा पाएको।
फेसबुक
पहिला लक्ष्मीजीसँग भेट भयो कि उहाँ रश्मिजीसँग?
त्यो त रश्मिलाई थाहा होला खोइ।
सुरुमा कसो तपाईँको भेट चाहिँ सुरुमा उहाँसँग भयो कि उहाँसँग भयो भने?
उहाँ लक्ष्मीसँग भएको हो,
ए मेरो त लक्ष्मी दिदीसँग नि,
ए लक्ष्मीजीसँग
भयो 9-10 वर्ष भयो अरे।
लक्ष्मी दिदीसँग भयो।
हो।
4 नुवाकोट।
तपाईँ घर कहाँ? तपाईँ पनि घरमै बसिरहनु भएको थियो, चुलो चौकोमै सीमित हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो, गुम्सेर बसिरहनु भएको थियो।
अँ अँ
के होला आफूलाई चाहिँ, आफूलाई म यस्तो होचो भयो भनेर अलिकति हीनता बोध भइराखेको थियो, तर लक्ष्मीजीले फेरि साथ दिनुभयो।
पाएको थिएँ।
कसरी, कस्तो लाग्छ यो साथलाई, यो मायालाई कस्तो लाग्छ? के लाग्छ?
खुसी लाग्छ नि संस्थामा आउँदा। घरमा पीडित भएर बसेको थियो। काहीँ अब कसैको छोरीको बिहा भयो भने नि म जाने थिइनँ, जिस्काउँथेँ।
किन त्यहाँ जिस्काउँथ्यो तपाईँलाई?
आफू हाइट होचो भए पनि उमेर त गइसकेको थियो, आफूलाई लाज लाग्थ्यो।
के के भन्थ्यो? ए
छोरीको बिहेमा चाहिँ म कहिल्यै जान्दिनँ, छोराको बिहेमा चाहिँ रत्यौली खेल्न हेर्छु जान्थ्यो, जन्त चाहिँ गइएको थिएन, जान्ने थिएन।
जन्त जानुहुन्थेन तपाईँलाई? त्यो तपाईँ हिँडिरहँदा अब अन्य कामले पनि हिँडिन्छ नि, त्यो जिस्काउने अन्य केटाकेटीहरू समाजले अन्य व्यक्तिहरूले जिस्काउँदै जिस्काउँथेन?
यस समाज जिस्काउँथे, ग्रुप ग्रुप मिलेर जिस्काउँथे।
के भन्नुहुन्थ्यो त्यो जिस्काउँदा चाहिँ के भन्नुहुन्थ्यो
जिस्काउँदा आबी त्यो हेर कस्तो डल्ली यस्तो उस्तो भनेर भन्थे, हात कति हात गोडा छोटा यताउति भन्थे।
भन्थ्यो? त्यो बेला चाहिँ तपाईँले के भन्नुहुन्थ्यो, कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो?
म केही नि भन्दिनँ, भनिरह न हौ तिमीहरूको पनि भोलि पर्सि यस्तै हुन्छ, अहिले यो जुनीमा भए नभए पनि अर्को जुनीमा हुन्छ भन्थेँ। केही नै त्यस्तो गर्दिनँ।
दुःख लाग्छ होला नि, त्योभन्दा दुःख लाग्छ होला नि त।
लाग्न त लाग्छ, अहिले चाहिँ यो संस्थामा आएपछि चाहिँ धेरै लागेन, पहिला चाहिँ हुन्थ्यो।
यो संस्थाले एउटा सहारा दिएको छ, साथ दिएको छ होइन।
संस्थाले दिए, संस्थामा आफू जस्तै मान्छे भेट भएपछि चाहिँ रमाइलो लाग्यो, त्योभन्दा अगाडि चाहिँ गाह्रै हुन्थ्यो।
लक्ष्मीजी, जस्तो उहाँले भनिसक्नुभयो बाहिर हिँड्दा कोहीले जिस्काउँछन् के गर्छन्, यो वास्तवमै एउटा नेपाली, सक्षम नेपाली, एउटा चाहिँ बुझेको नेपालीहरूले एउटा नेपालीलाई होच्याउन मिल्दैन, के भन्नुहुन्छ यसबारे?
अब त्यो होचाउने होइन, उनीहरूको जति आफ्नो त्यो सोचाइ छ त्यतिले मात्र हो सोचेर भन्ने हो, भन्नेले भन्दै गर्छ, उनीहरूले जति सोच्छ
होइन, उनीहरूले जे देख्यो त्यही भन्यो नि उनीहरूको।
त्यही।
अब दृष्टि
त्यस्तालाई के भन्नुहुन्छ त नि भनेर चुप मात्र लाउनुहुन्छ कि प्रतिक्रिया पनि दिनुहुन्छ अथवा कारवाही गर्नुहुन्छ, के
होइन, अब
आफू हामी
गर्नुहुन्छ?
कस्तो
केही नभने उनीहरूले भन्ने गर्छ, उनीहरूले अब हामीलाई ढुङ्गाले हान्छ, पत्थरले हान्छ नि हामीले होइन।
ढुङ्गाले चाहिँ किन हान्ने, किन?
यदि उनीहरूले हान्छ भने हामी फुलले हान्ने हो क्या।
बोलीले उनीहरूले हान्छ भने हामी फुलले अथवा हाँसो देखाइदिने नि, हामी किन
ए
हजुर।
रोएर त्यस्तो उनीहरूले भन्यो भनेर हामी किन रोने? हामी हाँसिदिएपछि त ओ ऊ त हाँस्या, मैले यसरी जिस्काएछ आमा, मलाई पनि यस्तो पछुतो होस् न भनेर उनीहरूलाई त्यस्तो होस् न, पछुतो लागोस्। अब एकचोटि दुईचोटि पो जिस्काउँछ त, पछि तिनचोटि चारचोटि तालिममा त उनीहरूलाई पछुतो हुन्छ नि त, मैले किन जिस्काएको होला, मलाई किन यस्तो आएको होला भन्नलाई भन्ने जस्तो हुन्छ नि त उनीहरूलाई।
अब आयो पार्वती आयो बिचरा नुवाकोटबाट, भन्यो नि पार्वतीले आफ्नो दुःख भने म होचो रहेछु पुड्को रहेछु भने गाउँघरको मान्छेले जिस्काउँथ्यो। आफ्नो घर छिमेकी वल्लो घर पल्लो घरकोले त जिस्काउँदैन नि, अलि टाढा गयो भने भनिहाल्यो नि उसले। केटाको बिहामा गयो भने जनता म कहिले जान्थिनँ, बरु रतौली खेल्थेँ, सानो मान्छे भयो भने नाच्दो रहेछ भने आफ्नै घरमा छिमेकी पन्डाङ पुन्डुङ गरेर नाच्यो, रमाइलो हँसा, त्यसमा दिन उसको बित्यो, रमाइलो खुसी लाग्थ्यो, यसमा दिन कटाउँथ्यो आफू सानो रहेछ भनेर पनि नसोच्ने त्यतिमै ऊ हुन्थ्यो होइन।
9 लाख
त्यसरी हुन्थ्यो भने अब उसले भनिहाल्यो नि ए होचो म मात्र रहेछ। अब जब होचा पुड्का सङ्घमा, नेपाल होचा पुड्का सङ्घमा आयो, काठमाडौँ आयो होइन, काठमाडौँमा आएर उसले सदस्य बन्यो, ऊ देख्यो ओऱ्यो, सदस्य बन्यो, त्यहाँको मेम्बर बन्यो।
देख्यो।
मेम्बर बनेपछि उसलाई ढुक्क ए म मात्र रहेनछु भन्यो। अनि यताउतिमा नि उसले हरेस खाएको थियो, पार्वती हरेस नखा म छु तेरो लागि पनि। अहिले कति माथि पुगेको छौँ, कति माथि।
हस्,
अहिले उहाँ घरको मान्छेले त उसलाई के अरे नाम के उसलाई भेट्न पनि मुस्किल पर्छ अहिले उसलाई।
संस्थामा व्यस्त हुनुहुन्छ होइन,
संस्थामा नि छु, घरतिर नि व्यस्तै छु।
घरतिर हुनुहुन्छ, दुवैतिर
घरमा चाहिँ अनि मम्मीहरू बिरामी हुनुहुन्छ, घरतिरै छु। संस्थामा चाहिँ यस्तो कार्यक्रम भयो भने दिदीले बोलाउनुहुन्छ, म आउँछु।
हुन्छ। एउटा थोरै कुराकानी गरियो, रमाइलो भयो। अन्तिममा के भन्नुहुन्छ? अब अन्तिममा रश्मिजीलाई मेरो तर्फबाट चाहिँ म जति पनि भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्छु, रश्मिजीलाई साथ दिनु होला है, किनकि रश्मिजीको एउटा नानी छ, ऊ नानीको भविष्यको लागि भए पनि उहाँलाई साथ दिन आवश्यक छ म भन्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब त्यही हो, यो च्यानललाई
माया गरिदिनु होला, माया गरिदिनु होला,
हजुर यो च्यानललाई माया गरिदिनु होला। यो सरले राम्रो गर्नुभएको छ, अस्ति पनि सरले अन्तबाट रश्मिसँग लिनुभएको छ। अब रश्मिकै तर्फबाट यहाँ चितवन आइयो, हजुरहरूसँग पनि भेटघाट हुन पाइयो, अन्तबाट लिन पाइयो, त्यही भन्दा सबभन्दा ठुलो खुसी लाग्छ। यो च्यानललाई हामी सानो होचा पुड्काहरूलाई, लक्ष्मी ढुङ्गानालाई, रश्मि धमलालाई र पार्वती ढकाललाई माया गरिदिनु होला होइन। जस यो च्यानलमा जस हेरेर अलि पुऱ्याइदिनु होला, माया पुऱ्याइदिनु, सबै ठाउँमा माया पुऱ्याइदिनु,
माया पुऱ्याइ सबै ठाउँमा पुऱ्याइदिनु होला। रश्मिजी तपाईँ हाँस्नु होइन, नरुनु। अन्तिममा के भन्नुहुन्छ?
यस च्यानल हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै पनि भनिसकेँ, मलाई देखिहाल्नु भएको छ म यस्तो छु भनेर मैले भनिरहेको छु। मलाई होइन कि मेरो नानीको भविष्य सोचिदिनु, यो भनेको कलिलो बच्चा हो, यसलाई पढ्ने अवसर दिनु होला। अरू म केही पनि ऊ आफैले हजुरहरूले उहाँलाई ऊ नानीलाई गरिदिनु भयो भने ऊ राम्रो हुँदै गएर उसले आफ्नो खुट्टामा आफै उभिन सक्छ। उसलाई पढ्ने अवसर दिनु त्यही भन्छु म।
अन्तिममा के भन्नुहुन्छ?
म नि यो च्यानललाई राम्रो होस्, सब्सक्राइब गरोस्,
फुलोस् फलोस्, सबैले चिनोस्, राम्रो होस्,
होलोस् फलोस्, यही हो।
हस् हस्,
चलोस्।
सबैकोबाट माया पाउनु होला।
माया पाऊ।
माया
कुराकानीको लागि धन्यवाद। समय छुट्याइदिनु भयो, काठमाडौँबाट चितवनसम्म आइदिनु भयो र आज तिनैजनासँग चाहिँ यसरी भेट हुने मौका जुर्यो। फेरि पनि अर्को भेटमा अझ हामी धेरै कुराकानी गर्नेछौँ। भोलि काठमाडौँ जाँदै हुनुहुन्छ, शुभयात्रा।
हजुर हस्, हामी दुईजना।
को को जाँदै हुनुहुन्छ?
म त यहीँ हो।
उहाँलाई छोडेर जाँदै हुनुहुन्छ।
जानु पर्यो।
रश्मि ढुङ्गानालाई छोड्दै जाँदैछौँ।
लक्ष्मी धमला।
ए
दर्शक, उहाँ दुवैजना भोलि काठमाडौँ जाँदै हुनुहुन्छ।
तिनजनाहरूलाई धमलालाई।
काठमाडौँ गए पनि माया यतै हुन्छ होइन? हस् हस्, thank you so much, thank you.
हजुर, यतै हुन्छ। हस्, नमस्कार।
हस्, धन्यवाद।